यसपछि हामी पोहोर सालको हामीले गाउँपालिकाले एउटा नारा दिएको थियो, भौतिक पूर्वाधार प्रविधि र समाज विकासमा गुणात्मकता, ग्रिन स्मार्ट कैलाली गाउँ निर्माणमा हाम्रो प्रतिबद्धता भनेर हामीले पोहोर साल एउटा नारा दिएका थियौँ। त्योभन्दा अगाडिको सुरुको वर्ष हामीले भिजनको कुरा गरेका थियौँ, उद्देश्यको कुरा गरेका थियौँ भनेपछि त्यसको दोस्रो वर्ष हामीले गतिविधिको कुरा गरेका छौँ भनेपछि पोहोर साल प्रतिबद्धताको कुरा गरेका थियौँ। तर प्रतिबद्धता बिचमा आएको कोभिडको कारणले हामीलाई केही कुरा गर्न कठिनाइ भएको कुरा अघि अध्यक्षजीले भनिसक्नु भएको छ, मैले त्यसलाई दोहोऱ्याइनँ। कैलाली गाउँपालिकाको दीर्घकालीन सोचको कुरा गर्दाखेरि स्थानीय तहकै नमुना गाउँपालिका बनाउने हाम्रो दीर्घकालीन सोच रहेको छ। उद्देश्यको कुरा गर्दाखेरि आर्थिक सामाजिक विकासका माध्यमबाट गरिबी न्यूनीकरण गरी कैलालीवासीको जीवनमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने भनेर हामीले उद्देश्य राखेका छौँ भन्दाखेरि लक्ष्य भनेको समग्र दिगो विकास, गरिबी न्यूनीकरण तथा रोजगारी सिर्जना गरी आर्थिक समृद्धिका लागि आर्थिक समृद्धिका माध्यमबाट समतामूलक समाजको निर्माण गर्ने भनेर हामीले यो लक्ष्य राखेका थियौँ। अब गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य, लक्ष्य परिपूर्ति गर्नका लागि गाउँपालिकाले केही गतिविधिहरू, क्रियाकलापहरू सञ्चालन गरेको छ। ती गतिविधि क्रियाकलाप सञ्चालन गर्नका लागि केही नीति निर्देशिकाहरू कैलाली गाउँपालिकाले बनाएको छ। हामीले बनाउन त 60वटा बनाएका छौँ। त्योमध्ये पनि मुख्य मुख्य नीति निर्देशिकाको बारेमा मैले यहाँलाई जानकारी गराउन चाहेँ। एकमा हामीले कैलाली सर्वाङ्गीण विकास कार्यक्रम सञ्चालन कार्यविधि भनेर बनाएका छौँ। त्यसै गरिकन स्मार्ट तथा ई भिलेज कार्यक्रम व्यवस्थापन र सञ्चालन कार्यविधि भनेर बनाएका छौँ। त्यसै गरिकन कैलाली नमुना विद्यालय सञ्चालन निर्देशिका भनेर बनाएका छौँ। कैलाली गुनासो व्यवस्थापन कार्यविधि भनेर बनाएका छौँ। कैलाली अनुगमन तथा सुपरिवेशन कार्यविधि भनेर बनाएका छौँ। अपन डगर अपनी बनाई भन्ने कार्यक्रमको सुरुवात गरेका छौँ। अनि लक्षित वर्गको कार्यक्रम सञ्चालन कार्यविधि बनाएका छौँ र विशेष क्षेत्र कार्यक्रम सञ्चालन कार्यविधि भनेर कैलाली गाउँपालिकाको अलिकति विशेष क्षेत्र भनेर हामीले हौसलपुर, मोहनपुर, शिवरत्नपुर, सामरचौरा र सिउराना लगायतका क्षेत्रलाई विशेष क्षेत्र भनेर हामीले पहिचान गरेका छौँ। ती क्षेत्रको विकास प्रवर्धन गर्नका लागि पनि कैलाली गाउँपालिकाले कार्यविधि बनाएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। त्यसै गरिकन यो सर्वाङ्गीण विकास कार्यक्रम अन्तर्गत हामीले के के काम गऱ्यौँ गत विगतमा पनि पोहोर साल पनि भन्ने कुरा छ। पर्यटन क्षेत्रको संरक्षण, सम्वर्धन तथा पर्यटन प्रबन्धनका गतिविधि हामी सञ्चालन गरेका छौँ। त्यसै गरिकन ताल तलैयाको मर्मत सम्भार तथा संरक्षणको कुराहरू छ, सार्वजनिक शौचालय निर्माणको कुराहरू छ, सार्वजनिक प्रतीक्षालयको कुराहरू छ, वृक्षारोपण तथा हरित मार्गको निर्माणको कुराहरू छ, चौतारो निर्माणको कुराहरू छ, भवनको कुरा छ, नयाँ ट्र्याक खन्ने कुरा छ, ग्रामीणको कुराहरू छ, मर्मत सुधार तथा कालोपत्रीको कुराहरू छ, सभागृहको निर्माणको कुरा छ, विद्यालयमा पुस्तकालय तथा वाचनालयको कुरा छ, होम पाइप पुल पुलेसा तथा कलभट निर्माणको कुराहरू सर्वाङ्गीण विकास कार्यक्रम अन्तर्गत सञ्चालन गरिएका गतिविधि हुन्। त्यसै गरिकन स्मार्ट भिलेज अन्तर्गत सूचना प्रविधि केन्द्रको स्थापना दुई ठाउँमा, गाउँपालिकामा एक ठाउँमा, अर्को वार्ड नम्बर 5 मा एक ठाउँमा सञ्चालन भएको छ भन्दाखेरि चालु आर्थिक वर्षदेखि हामी वार्ड नम्बर 8 मा पनि सूचना प्रविधि केन्द्र स्थापना गर्न गइरहेका छौँ। त्यसै गरी हामीसँग वेबसाइट छ, एसएमएस सुरुवात गरेका छौँ हामीले, ई हाजिरको कुरा छ, सीसीटिभी जडाउनको कुरा छ, डिजिटल डिस्प्लेको कुरा छ, इन्टरनेट वाइफाईको कुराहरू छ, हामीसँग फेसबुक वेब पेज पनि छ, वेबसाइट छ, हामी इमेलमा कुराकानी गर्छौँ, हामीसँग डाटा पोर्टलहरू पनि छन्, विभिन्न डाटा पोर्टलहरू पनि रहेको कुरा मैले जानकारी गराउन चाहेँ। अब नमुना विद्यालय कार्यक्रम अन्तर्गत पनि हामीले केही गतिविधिहरू सञ्चालन गरेका छौँ। विशेष गरिकन बालमैत्री सिपाही प्रवर्धनका लागि एक्टिभिटीहरू सञ्चालन भएका छन्। विद्यालयको पूर्वाधार भएको छ, विद्यालयलाई अलिकति ई गभर्नान्सतिर, ई लर्निङतिर हामीले लग्न खोजेका छौँ। त्यसै गरिकन खेल सामग्री तथा खेल मैदानको कुराहरू छ, शिक्षक तथा विद्यालय व्यवस्थापन समितिको क्षमता विकासका कुराहरू छन्। यसको साथसाथै अन्य कुराहरू पनि यस अन्तर्गत सञ्चालन भएका छन्। अर्को हाम्रो कैलाली स्वरोजगार क्षमता विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन निर्देशिका छ। त्यो निर्देशिका अन्तर्गत रहेर हामीले विशेष गरिकन कैलाली गाउँपालिकाका युवा युवतीहरूलाई लक्षित गरेर विभिन्न किसिमका आयमूलक, सिपमूलक, क्षमता विकास र रोजगारका कार्यक्रमहरू सञ्चालन गर्छौँ। यस अन्तर्गत प्रत्येक वर्ष 150देखि 200 जना युवाहरूलाई हामीले प्रत्यक्ष रूपमा लामो समयको सिपमूलक आय आर्जन गर्न सक्ने, व्यवसाय गर्न सक्ने किसिमका तालिमहरू सञ्चालन गरेका छौँ। जस्तै मोटरसाइकल मर्मत, मोटर पङ्खा मर्मत, चाम्पा ट्र्याक्टर मर्मत, तपाईँको इन्जन पम्पसेट मर्मत, अनि ड्राइभिङ भयो, लोकसेवाको भयो, अनि बेत बाँसको फर्निचर बनाउने भयो, यस्तै यस्तै तालिमहरू हामीले गत विगतमा पनि सञ्चालन गरेका छौँ। यस वर्ष पनि सञ्चालन गरेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ।
अब गुनासो सुनवाई कार्यविधि अन्तर्गत हामीले सूचना अधिकारको व्यवस्था गरेका छौँ। हाम्रो फेसबुक वेब पेज छ, समीक्षा हुन्छ, सार्वजनिक सुनवाई हुन्छ, उजुरी पेटिका राखेका छौँ, नागरिक बडापत्र हामीले भित्तामै पेन्ट गरेका छौँ। त्यसै गरिकन गुनासो रजिस्टर त्यो पनि हामीले राखेका छौँ, सार्वजनिक लेखापरीक्षण गरेका छौँ। अर्को हाम्रो अनुगमन तथा मूल्याङ्कन सुपरिवेक्षण कार्यविधि छ। यो कार्यविधि अन्तर्गत गाउँपालिकाबाट सञ्चालन भएका गाउँपालिकामा कार्यक्रम सञ्चालन गर्ने गैर सरकारी संस्थाका कार्यक्रमहरूको हामीले नियमित अनुगमन मूल्याङ्कन गर्ने गरेका छौँ। गत वर्षको हाम्रो कुल बजेटको कुरा गर्दाखेरि गाउँपालिकाको मात्रै कुरा गर्दाखेरि 46 करोड 2 लाख 18 हजार थियो। अनि गैर सरकारी संस्थाको चाहिँ 2 करोड 64 लाख गरेर टोटल 48 करोड 2 लाख 82 हजारको हामीले पोहोर साल रकम हाम्रो गाउँपालिकाको अनुमान गरेका थियौँ। त्यसलाई हामीले विनियोजन गर्दाखेरि विभिन्न शीर्षकमा विनियोजन गरेका छौँ। जस्तै सरस्वती म यहाँलाई जानकारी गराउन चाहन्छु। पूर्वाधार विकासमा 6 करोड 10 लाख, सामाजिक विकासमा 4 करोड 71 लाख, वन वातावरण तथा विपद व्यवस्थापनमा 2 करोड 18 लाख, सर्वाङ्गीण विकासमा 2 करोड 80, आर्थिक विकासमा 2 करोड 80 लाख, सर्वाङ्गीण विकासमा अलिक ठिक छ, अनि विधेयक समितिमा 15 लाख, सुशासन तथा संस्थागत विकास समितिमा 50 लाख, मर्मत सम्भार कोषमा 44 लाख 66 हजार, सम्पूर्ण कोषमा 3 करोड 50 लाख, विशेष अनुदान कार्यक्रममा 50 लाख, स्मार्ट ई भिलेजमा 50 लाख, क्षमता विकास तथा रोजगार कार्यक्रममा 25 लाख, न्यायिक समितिमा 13 लाख, आर्थिक सहायतामा 3 लाख 50 हजार, सर्वाङ्गीण विकास तल्लोपट्टि छ, म त माथि विधेयक समितिको रहेछ, सर्वाङ्गीण विकासमा 1 करोड, भूम पाइपमा 20 लाख, कान्जी हाउस निर्माणमा 4 लाख, डिपिआरमा 48 लाख, एउटा स्कुलको छ जनता माफी घेरपात 5 लाख, सामुदायिक गाउँघर क्लिनिक 4 लाख, युवा तथा स्वरोजगार कार्यक्रममा 30 लाख 1 हजार र प्रशासनिक खर्चमा 4 लाख 90 हजार र अर्को हाम्रो यो टोटल गरेर गाउँपालिका गैर सरकारी संस्थाको 2 करोड 64 लाख गरेर 48 करोड 2 लाख 18 हजारको हामीले पोहोर साल आय आम्दानीको अपेक्षा गरेका थियौँ भन्दाखेरि त्यही आधारमा त्यो खर्चको कुराहरू हामीले अहिले यहाँ राख्यौँ। र विशेष गरिकन गत वर्ष हामीले सञ्चालन गरेका योजनाको कुरा गर्दाखेरि पूर्वाधार विकास समितिको कुरा गर्दाखेरि पूर्वाधार विकास अन्तर्गत सडक स्तर उन्नतिमा 10वटा योजना हामीले गर्ने भनेका थियौँ, 10वटै सञ्चालन भएका छन्। अनि कालोपत्रे 10वटा गर्ने भनेका थियौँ, कालोपत्रको योजनाहरू हाम्रो सम्पूर्ण भएको छैन, कुनै पनि योजना हामीले सम्पूर्ण गरिरहेका सकेका छैनौँ, बेस मात्रै तयार भयो होला, केही काम भएको छ। त्यसै गरिकन सडक ग्राभेल 10वटाको 10वटै भएको छ, वृक्षारोपण 18वटा भनेको 17वटा भएको छ, एउटा गर्न सकिएको छैन। त्यसै गरिकन मर्मत सम्भार 7को 7वटा भएको छ। निर्वाचन क्षेत्र कार्यक्रम भनेर माननीयज्यूको कार्यक्रम हो, 9वटा मध्ये 9वटै सम्पूर्ण भएको छ। सडक फन्ड बोर्ड भन्ने छ एउटा हामीसँग, त्यसको एउटाको एउटा भएको छ। तराई मधेस समृद्धि कार्यक्रम भनेर एउटा छ हामीसँग, त्यसको एउटा योजना थियो, त्यो योजना पनि सम्पन्न भएको छ। विशेष अनुदान भनेर हामीसँग 2वटा योजनाहरू आएको थियो, त्यो दुईटै योजनाहरू सम्पन्न भएको छ। अनि कर्मागत योजना भनेर 20वटा थियो, 20वटा मध्ये 15वटा सम्पन्न गरेका छौँ। अनि त्यसपछि विपद व्यवस्थापनमा 20वटा योजना थियो, 20वटै सम्पन्न भएको छ। विद्यालय भवन निर्माण भनेर 9वटा योजनाहरू थियो, त्यो 9वटै योजनाहरू सम्पन्न नभइसकेको अवस्था छ। केही आधा काम भएको छ, 50% काम भएको छ, तर मैले यहाँ देखाउँदाखेरि सम्पन्न नभएकोमा देखाएको छु, 50% चाहिँ काम भएको छ। र अर्को विशेष क्षेत्र भनेर हामीले यो तिनवटा क्षेत्र हौसलपुर, मोहनपुर, शिवरत्नपुर र यतापट्टिको सामोर र सिमरनाका लागि केही हामीले रकम छुट्याएका थियौँ। त्यो अन्तर्गत 19वटा योजनामध्ये 13वटा योजना सम्पन्न भएका छन्, 6वटा योजना सम्पन्न हुन सकेको छैन। म्याचिङ फन्ड अन्तर्गत 8वटा योजना हुन्, 8वटा योजनामध्ये 3वटा योजना सम्पन्न भयो र 5वटा हुन सकेन। नहुनुको कारण के भन्दाखेरि त्यो म्याचिङ फन्डको योजनाबाट हामीले विद्यालयको भवन निर्माणका लागि म्याचिङ गरेका थियौँ, त्यो भएर त्यो हुन नसकेको अवस्था छ। अन्य योजना 19वटा हो, 19वटा मध्ये 14वटा सम्पन्न भएको छ, 5वटा भएको छैन। प्रदेश पूर्वाधारको 5वटा योजनामध्ये 4वटा योजना सम्पन्न भएका छन्। र अब हामी आर्थिक विकासतर्फको कुरा गर्दाखेरि गत वर्ष हामीले आर्थिक विकासमा के के गर्यौँ भन्दाखेरि कृषि विकासतर्फको कुरा गर्दाखेरि तरकारी खेती कार्यक्रम एउटा थियो, त्यो हामीले सम्पन्न गरेका थियौँ। अनि बाली संरक्षण कार्यक्रम एउटा थियो, त्यो पुरा भएको छ। बिउ बिजन वितरण कार्यक्रम भनेर दुईवटा धान र गहुँको बिउको कुरा थियो, त्यो दुइटै सम्पन्न भएको छ। अनि यो साना सिँचाइ एउटा दुईटै सम्पन्न भएको छ। औजार मेसिनरी औजार वितरण कार्यक्रम त्यो एउटा थियो, त्यो पनि सम्पन्न भएको छ। एक सहकारी एक उद्योग, यो यसमा एक सहकारी एक उद्योग भनेर हामीले एउटै कार्यक्रम माने हो त्यसलाई, तर 9वटा सहकारीलाई 10वटा सहकारीलाई 10वटा हुन्छ, 9वटा सहकारीलाई एक एकवटा कार्यक्रम गरेको, 8वटा सहकारीको कार्यक्रम चाहिँ जे पनि एउटा सहकारीको कार्यक्रम चाहिँ हामीले गर्न सकेनौँ पोहोर, एउटा सहकारीले चाहिँ कार्यक्रम गर्न सकेको छैन। तर समग्रमा भन्दाखेरि एक सहकारी एक उद्योग भनेर सबै 50 लाख रुपियाँहरूलाई हामीले त्यसै राखेको थियो, त्यो एउटा बाँकी थियो। अनि त्यसै गरिकन यो कृषक पाठशाला सम्पन्न भएको छ। अनि यतापट्टि पशु सेवा कार्यक्रमको कुरा गर्दाखेरि औषधि खरिद भन्ने एउटा कार्यक्रम थियो, त्यो सकिएको छ। यो युएमपी ब्लक बनाउने भन्ने थियो, त्यो सकिएको छ। अनि के हो यो ए घाँस वितरण भन्ने दुईवटा कार्यक्रम थियो, दुईवटा सकिएको छ। पकेट कार्यक्रम दुईवटा थियो, दुईवटा सकिएको छ। क्षमता विकास कार्यक्रम भनेर कृषक र कर्मचारीहरूको भ्रमणको कार्यक्रम थियो, त्यो सम्पन्न भएको छ। नाइट्रोजन खरिदको कार्यक्रम सम्पन्न भएको छ। खोप सेवाको कार्यक्रम सम्पन्न भएको छ। गोठ सुधारको कार्यक्रम चाहिँ पशु सेवा कार्यालय शाखा अन्तर्गतको सम्पन्न नहुन सकेको छ, त्यहाँ अगाडि त्यसै गरी अगाडि आर्थिक विकासमै हामीसँग प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने पनि थियो। त्यो कार्यक्रम अन्तर्गत प्रत्येक वडामा एक एकवटा योजनाहरू विशेष गरिकन युवालाई स्वरोजगार दिने किसिमका थियो। त्यो 9वटा योजनामध्ये 8वटा योजना सम्पन्न भएका छन्, एउटा योजना चाहिँ सम्पन्न भएको छैन। यति कुरा मैले यहाँलाई जानकारी गराएँ। त्यसपछि सामाजिक विकासको कुरा गर्दाखेरि महिला तथा बालबालिका र समाज कल्याणतर्फको कुरा गर्दाखेरि दिवसीय कार्यक्रम 3टा थिए, 3टा मध्ये 2टा सम्पन्न भएका छन्, एउटा गर्न सकेनौँ। कोभिड-19को कारणले सबै कुरा तय गरेको कार्यक्रम पनि अन्तमा पोस्टपोन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। अभियान एउटा थियो, त्यो सम्पन्न भएको छ। तालिम तथा अभिमुखीकरण 5वटा थिए, ती सम्पन्न भएका छन्। परिचय पत्र वितरण हामीले 12वटा लक्ष्य राखेका थियौँ, 12भन्दा बढी नै गरेका छौँ। त्यसै गरिकन सञ्जाल गठन एउटा थियो, त्यो सम्पन्न भएको छ। अनि अर्को के छ, सम्मान कार्यक्रम भनेको ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम थियो, त्यो पनि सम्पन्न भएको छ। खानेपानी तथा सरसफाइ शाखा अन्तर्गतको कुरा गर्दाखेरि डस्टबिन खरिद तथा वितरण एउटा थियो, त्यो सम्पन्न भएको छ। पूर्ण सरसफाइ अन्तर्क्रिया एउटा थियो, त्यो सम्पन्न भएको छ। एक घर एक धारा कार्यक्रम भनेर हामीले केही रकम छुट्याएका थियौँ, त्यो सम्पन्न भएको छ। सार्वजनिक शौचालय निर्माण यो सम्पन्न भएको छ। आर्थिक परीक्षण भनेर एउटा कार्यक्रम थियो, त्यो पनि सम्पन्न भएको छ। त्यसै गरिकन स्वास्थ्यतर्फको कुरा गर्दाखेरि वार्षिक समीक्षा तथा बैठक भनेर 3टा थिए, ती सम्पन्न भएका छन्। क्षयरोग तथा कुष्ठरोग नियन्त्रण कार्यक्रम भनेर एक एकवटा थियो, दुईटै एउटामा राखेको थियो, दुईवटा सम्पन्न भएको छ। आमा समूह सुरक्षा कार्यक्रम भन्ने थियो, त्यो एउटा छ, त्यो सम्पन्न भएको छ, लक्ष्य अनुसार नै छ। न्यानो झोला वितरण एउटा थियो, त्यो पनि लक्ष्य अनुसार नै सम्पन्न भएको छ। त्यसै गरिकन निःशुल्क ल्याब कार्यक्रम भन्ने थियो, त्यो पनि लक्ष्य अनुसार नै सम्पन्न भएको छ। भिटामिन ए कार्यक्रम पनि लक्ष्य अनुसार नै सम्पन्न भएको छ। अनि खोप कार्यक्रम तथा मातृ शिशु कार्यक्रम भनेर दुईवटा कार्यक्रम हुन्, त्यो दुईटै कार्यक्रमहरू सम्पन्न भएका छन्। हात्तीपाइले कार्यक्रम एउटा थियो, त्यो सम्पन्न भएको छ। औषधि खरिद एउटा कार्यक्रम थियो, त्यो सम्पन्न भएको छ। सिकल सेल न्यूनीकरण भनेर हामीसँग विशेष कार्यक्रम थियो, सङ्ख्या चाहिँ 72 जना देखिएको थियो। त्यसै गरिकन हामीले कैलाली गाउँपालिकामा यो कोभिडकै सन्दर्भमा PCR पनि गराएका छौँ। 354 जनाको हामीले PCR गराएको, 222 जनाको नेगेटिभ देखियो भन्दाखेरि पोजिटिभ 32 जनाको देखिएको छ। निको भएर 32 जनामा चाहिँ निको भएर 28 जना घर गइसक्नु भएको भन्दाखेरि 4 जना अझै बाँकी हुनुहुन्छ। र क्वारेन्टाइनमा हामीसँग यो डेटा 25देखि पाएर पारुन्जेलसम्म 11 जना अझै क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसै गरिकन हामीसँग न्यायिक समितिमा पनि केही मुद्दाहरू मिलापत्रको पनि कुराहरू भएको छ। कैलाली गाउँपालिकामा आर्थिक वर्ष 76-77मा 45वटा विवादहरू दर्ता भएकोमा 37वटा विवादहरूको सहमति भएको छ, 7वटा प्रक्रियामा छन् भन्दाखेरि एउटा चाहिँ विवाद सहमति नभएको अवस्था छ। त्यसै गरिकन न्यायिक समिति अन्तर्गत नै 4वटा कानुनी सचेतना तालिमहरू सञ्चालन भएका छन्। तालिम त धेरै भयो, तर इभेन्टमा गर्दाखेरि 4वटा भएको, विद्यालयमा एउटा, महिला स्वास्थ्य स्वयंसेविकालाई, दलनखालाई, यसो गर्दाखेरि 4वटा इभेन्टमा भएको छ। हामीले गत वर्ष 13वटा विधेयक मुद्दे अधिवेशनमा दर्ता गऱ्यौँ, 13वटा नै पास भएको मैले यहाँलाई जानकारी गराउन चाहेँ। र कैलाली गाउँपालिकाको अब निकासा र खर्चको कुरा गर्दाखेरि अघि मैले यहाँलाई सुरुमा गाउँपालिकाको आम्दानीको कुरा गर्दाखेरि 48-46 करोडको कुरा गरेको थिएँ, तर निकासा 52 करोड भएको यो कहाँबाट भयो होला भन्ने हजुरलाई लाग्न सक्छ। यसमा चाहिँ हामीसँग विशेष कोषको कार्यक्रम पछि आएको, सम्पूरक कोष।